सामुदायिक रेडियो टीकापुर एफएममा यहाँलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि हामीले 16 दिने एउटा लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियान छ। यो राष्ट्रव्यापी अभियान हो, यो अन्तर्राष्ट्रिय अभियान पनि हो। यो अभियानको लागि हामीले टीकापुर नगरपालिकाले सम्पूर्ण यहाँका सरकारवाला संघ संस्थाहरूलाई बोलाएर यहाँहरूसँग समन्वय गरेर यहाँका पत्रकारहरूसँग, संघ संस्थाहरूसँग, विशेष गरी महिला दिदीबहिनीहरू संयोजक भएका संघ संस्थाहरूलाई हामीले बोलाएर यहाँको इलाका प्रशासन सम्पूर्ण सरकारवालालाई बोलाएर हामीले 16 दिने अभियानको बारेमा कसले के कार्यक्रम गर्ने, कसरी गर्ने भन्ने एउटा छलफलद्वारा हामीले यो 16 दिनको अभियानको लागि एउटा कार्यक्रम आयोजना गरेर केही कार्यक्रम गरिसक्यौं।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत पनि विशेष गरी हामी चाहिँ घरेलु हिंसा, महिलामाथि हुने हिंसालाई बढी जोड दिन्छौँ। घरेलु हिंसा भनेको चाहिँ के हो?
वास्तवमा घरेलु हिंसा भनेको घरभित्र हुने हिंसालाई नै घरेलु हिंसा भन्दछन्। जस्तै महिलामाथि हुने हिंसा, शारीरिक हिंसा, मानसिक हिंसा र आर्थिक हिंसा, यी सबै घरेलु हिंसा हुन्। खास गरेर भन्नुपर्दा महिलामाथि हुने कुटपिट एउटा शारीरिक हिंसा हो भनेपछि आर्थिक हिंसा भन्नाले दहेज माग्नु र आर्थिक सम्बन्धी महिलाहरूमाथि आर्थिक अधिकार नदिनु, जग्गा जमिनको अधिकार नदिनु, लेनदेन प्रक्रियामा पनि सहभागी नगराउनु जस्ता किसिमका हिंसा पनि एउटा आर्थिक हिंसा हुन् भने मानसिक हिंसा भन्नाले मानसिक टर्चर गर्नु, बेला बेलामा टर्चर दिइराख्ने, विभिन्न कुराहरूले टर्चर दिने एउटा मानसिक हिंसा हो।
नदिनु।
सामाजिक हिंसा भन्नाले समाजमा महिलाहरूको जस्तै उत्तरदायी नहुनु, महिलाहरूलाई पछाडि पार्नु, महिलाहरूले भने बोलेका कुराहरू नसुन्नु एउटा सामाजिक हिंसा हो।
घरेलु हिंसा चाहिँ के कारणले चाहिँ हुँदो रहेछ त? तपाईँ त उपमेयर भएर एक वर्षदेखि न्याय सम्पादनको क्षेत्र पनि हेरिराख्नु भएको छ।
विशेष गरेर घरेलु हिंसा हुने कारणहरू त मलाई लाग्छ समाजमा भएका यी विकृति, विसङ्गति, परम्परागत संस्कारले जड गाडेका छन्। ती संस्कारहरूले गर्दा पनि यहाँ घरेलु हिंसा भइरहेका छन्। अहिले लागु पदार्थ दुर्व्यसनका कारणले गर्दा र एउटा जाँड रक्सी र जुवा तासले गर्दा पनि घरेलु हिंसा बढिरहेको छ। अहिले समयमा श्रीमान नआइदिनु, समयमा खाना नखाइदिनु, घरमा गएर श्रीमतीलाई टर्चर गर्नु अनि कुटपिट गर्नु, छोराछोरीले पनि लागु पदार्थ दुर्व्यसनी गर्नु, यस्ता किसिमका तमाम किसिमका समस्याले गर्दा नै अहिले घरेलु हिंसा भइरहेका छन्,
भनेपछि महिलामाथि दैनिक रूपमा हिंसा बढ्दो छ।
बढिरहेको छ। यति बढेको छ कि हामी स्थानीय तह आइसकेपछि, हामी जनप्रतिनिधि आइसकेपछि अहिले न्यायिक समितिको संयोजक हुँदै गर्दा मेरो न्यायिक समितिमा पनि लिखित रूपमा अहिलेसम्म 23वटा मुद्दाहरू आइसकेका छन् र मौखिक उजुरी पनि धेरै आएका छन्। मौखिक उजुरी कस्तो हुन्छ भनेदेखि कोही अब सबैको सामनेमा समाजको अगाडि नदेखेर गोप्य रूपले मौखिक उजुरी गरेर गोप्य रूपले सुझाव सल्लाह लिन पनि खोज्छन्। त्यस्ता किसिमका उजुरीहरू पनि धेरै आउँछन्। प्राय अफिस बन्द भइसकेपछि, नगरपालिका बन्द भइसकेपछि कहिलेकाहीँ 7 बजेसम्म पनि हामी त्यस्ता किसिमका पीडित पक्षहरूसँग पनि हामी बसेर त्यस्ता समस्याहरूका पनि निराकरण गर्छौँ। त्यस्तै घरमा पनि आउँछन्, घरमा पनि आएर आफ्ना घरेलु हिंसा भएका घटनाहरू, आफ्ना कुराहरू पनि हामीलाई पोख्छन्, रुन्छन्। यति दुःख लाग्छ हेर्नुहोस्। यस्ता किसिमका समस्याहरू हरेक ठाउँ ठाउँमा घर घरमा भइरहेका छन्। यी हिंसा हुनु नै एउटा यो लागु पदार्थ दुर्व्यसनीले गर्दा पनि अहिले बढिरहेको अवस्था छ। जाँड रक्सी र जुवा तासले गर्दा पनि यस्ता किसिमका हिंसाहरू धेरै हुन्छन्। र एउटा छाउपर्दी प्रथाले गर्दा पनि एउटा महिलाले अलग्गै बस्नुपर्ने, बाहिर ढोका नभएका सानो छाप्रोमा बस्नुपर्ने, घरको अगाडि आँगनमा एउटा सुरक्षित घर हुँदैन, त्यसमा ढोका पनि हुँदैन, झ्याल पनि हुँदैन, जनावरहरूको पनि डर, बलात्कार हुने पनि डर, यस्ता किसिमका कुरीति र कुसंस्कारले गर्दा पनि महिलामाथि हिंसा भइरहेका छन्। अहिले ठाउँ ठाउँमा बलात्कार भइरहेका छन्। यस्तो सुरक्षा नहुँदाखेरि अब त्यो एउटा छाउपडीको गोठमा बस्दाखेरि पनि हिंसा भइरहेको अवस्था छ।
अब स्थानीय सरकारको न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ तपाईँ। स्थानीय सरकारको भूमिका चाहिँ अब कस्तो हुनुपर्छ जस्तो लाग्छ? तपाईँले एक वर्षको अन्तरालमा थुप्रै खाले हिंसाका स्वरूपहरू देखिसक्नु भएको छ, थुप्रै खाले पीडित महिलाहरूसँग साक्षात्कार गर्ने अवसर पनि पाउनु भएको छ। कस्तो खालको भूमिका चाहिँ अब निभाउनु पर्ला?
हामीले घरेलु हिंसा न्यूनीकरण गर्नका लागि विभिन्न समुदायमा घरेलु हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि आयोजना गरेका छौँ। न्यायिक समिति मार्फत पनि हाम्रो विभिन्न कार्यक्रमहरू, योजनाहरू छन्। यी कार्यक्रमहरूद्वारा यिनीहरूलाई अब विभिन्न समुदायमा गएर अब त्यस्तो हिंसामा पीडित भएका पक्षलाई पनि हामी जनचेतनामूलक कार्यक्रमहरू दिएर हिंसाबाट पीडित गर्नलाई अहिले लागु पदार्थ दुर्व्यसनी त्यसको लागि पनि हामीले बजेट छुट्याएका छौँ र हरेक वडा वडामा लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणको लागि पनि हामीले जनचेतनामूलक प्रशिक्षण जस्तो कार्यक्रमहरू ठाउँ ठाउँमा टोल टोलमा गएर गठन गरिरहेको अवस्था पनि छ। अनि लागु पदार्थ दुर्व्यसनी सम्बन्धी हरेक ठाउँ ठाउँमा यहाँको स्थानीय प्रहरी प्रशासनले पनि एकदमै ठूलो सहयोग गरिरहेको कारणले गर्दा पनि हामीलाई अहिले सजिलो भएको छ। स्थानीय प्रशासनका प्रमुखजी पनि अहिले यो अभियानमा एकदमै लाग्नु भएको छ। उहाँले बिहानदेखि बेलुकासम्म यो अभियानमा यो समाजको शान्तिको लागि, यो समाजमा यस्ता किसिमका घटनाहरू नघटुन् भन्नका लागि पनि हामी सबै जिम्मेवार भएका छौँ, लागेका छौँ।
भनेपछि प्रहरीसँगको सहकार्य यहाँहरूको राम्रो छ।
राम्रो छ, एकदमै।
राम्रो छ। हामी हरेक समयमा हामी समन्वय गरेर त्यस्ता किसिमका समस्याहरूको निराकरणको सवालमा होस् अथवा कुनै घटनाको सवालमा होस् अथवा कुनै मुद्दाको सवालमा होस्, हामी समन्वय गरेर अगाडि बढिरहेका छौँ।
जस्तो महिलाहरूलाई घरेलु हिंसा मात्र नभइकन राजनीतिक हिंसा पनि छ भन्ने गरिन्छ, के छ?
त्यो धन्यवाद, एकदम राम्रो प्रश्न सोध्नुभयो यहाँले, मलाई धेरै खुसी लाग्यो। वास्तवमा हामी घरभित्र मात्र एउटा हिंसामा नपरेर, एउटा समाजभित्र मात्र हिंसामा नपरेर हामी राजनीतिक क्षेत्रमा पनि हिंसामा परेका हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि हामीलाई सम्पूर्ण राजनीतिक दलले, जति पनि ठुला ठुला राजनीतिक दल छन्, सम्पूर्ण ठाउँमा प्रमुख स्थानमा चाहिँ महिलालाई नदिएर दोस्रो स्थानमा हामीलाई ठाउँ दिइन्छ। त्यो पनि एउटा किसिमको हिंसा हो। हामीले राजनीतिक गर्दा गर्दै पनि हामीले जस्तो पुरुषले काम गरेका हुन्छन् त्यस्तै किसिमको काम नेतृत्व हामीले पनि गरिरहेका छौँ। हामी पनि पुरुष बराबर जिम्मा लिइरहेका छौँ। हामीले जसरी पुरुष दाजुभाइले बिहानदेखि बेलुकासम्म समाजको लागि समय दिनुभएको छ, त्यसै गरी हामीले पनि बिहानदेखि बेलुकासम्म समाजमा समय दिएका छौँ। हामी पनि पढे लेखेका छौँ, घरका काम पनि गरेका छौँ, बालबच्चालाई पनि हेरेकै छौँ, समाजमा पनि त्यत्तिकै समय दिएका छौँ।
घरको काम पनि गरेका छौँ,
तैपनि हामीलाई महिला भनेर हो कि किन हो, हामीलाई राजनीतिक दलले पनि एउटा नपत्याउने, विश्वास नगर्ने, काम गर्न सक्दैनन् कि भनेर शङ्का गर्ने हामीमाथि, हामी महिलाहरूलाई कुनै पनि ठाउँमा प्रमुख ठाउँमा प्रत्यक्ष निर्वाचन प्रणालीमा हामीलाई भूमिका दिइँदैन।
नपत्याउने हो।
त्यस कारणले चाहिँ मलाई पनि अत्यन्तै दुःख लाग्छ अनि राजनीतिक हिंसा पनि भएको जस्तो लाग्छ।
अवसर पाउँदा चाहिँ राजनीतिक हिसाबमा बराबर हैसियत भएको महिला र पुरुष छ भने पुरुषले अगाडि अवसर पाउँछ।
पुरुषले अगाडि अवसर पाउँछ, किनभने पुरुषका कुरा बढी सुनिदिने, हाम्रा कुरालाई विश्वास नगरिदिने, कामै गर्न सक्दैनन् कि भनेर शङ्का पनि मान्ने, किन काम गर्न सक्दैनन्, एउटै सब्जेक्ट पढेका महिला र पुरुषमा पुरुष मात्रै पास हुन्छन् र भन्नुहोस् त तपाईँ, महिला पनि त पास भएका छन् नि। जतिको पूर्णाङ्क पुरुषले ल्याएका छन् त्यत्तिका महिलाले पनि ल्याएका छन्।
छोराको तुलनामा छोरीको नतिजा राम्रो छ
अनि राम्रो छ नि, फर्स्ट डिभिजन भएका छन्, पाइलट भएका छन्, इन्जिनियर भएका छन्, डाक्टर भएका छन्, के गर्न सकेका छैनन्, वैज्ञानिक छन्, सबै कुरा गर्न सक्छन् नि, गाडी मोटर चलाउन सक्छन्, सबै चिज गर्न सक्छन् भनेपछि राजनीति गर्न सक्दैनन् र? त्यो त सजिलो विषय हो नि, किन गर्न नसक्नु?
भनेपछि राजनीति गर्ने वातावरण नै दिएन महिलालाई।
दिँदैनन्, एकदमै पछाडि पार्छन्। नेतृत्व गर्ने ठाउँमा चाहिँ पछाडिकै हुन्छन् पुरुषहरूले।
यदि त्यस्तो खालको वातावरण छोरी हुँदादेखि नै बाबुआमाले बनाइदिने हो भनेपछि चाहिँ महिलाले राम्रो गर्न सक्छ।
सक्छन्। त्यसको लागि त मुख्यतः घरबाट पनि सपोर्ट पाउनु पर्यो होइन। अब मेरो त फ्यामिलीबाट धेरै राम्रो सपोर्ट छ, मेरो श्रीमानबाट, मेरो सासू ससुरा, देउर देउरानी, मेरो आमा बुवा।
तपाईँ त श्रीमानको सहयोगकै कारण चाहिँ राजनीतिमा आउनुभयो, तपाईँको कुरा छुट्टै रह्यो।
हो नि हो।
समग्र महिलाको कुरा गर्दाखेरि
समग्र महिलाको कुरा गर्दा सबैभन्दा पहिला त हामीले घरबाट सपोर्ट पाउनुपर्छ होइन। पहिलो हाम्रो चाहिँ स्थान दिने चाहिँ हाम्रो घरबाट हो, त्यसपछि तपाईँहरूले पार्टीहरूले दिने हो, अनि त्यसपछि सम्पूर्णले सहयोग गर्यो भने अवश्य नै हामीहरू अगाडि बढ्न सक्छौँ।
अब लिङ्गका आधारमा हुने हिंसा एकातिर छ, तर पनि लिङ्गका आधारमा हिंसा हुँदा पनि बढी पीडित चाहिँ महिला नै देखिन्छ। पुरुषहरू कोही कोही हुनुहुन्छ होला, तर संख्यात्मक रूपमा हेर्दाखेरि महिला बढी पीडित भएको देखिन्छ। जस्तो अब यो न्यूनीकरणका लागि, महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि चाहिँ के गर्न सकिएला?
यो वास्तवमा यो हिंसा न्यूनीकरण गर्नको लागि चाहिँ अब कानुनी रूपमा कार्यान्वयन हुनु पर्यो होइन। अब अहिले
अहिले त कानुन चाहिँ एकदमै कडा ल्याएको छ नि त सरकारले।
कडा ल्याएको छ। अब स्थानीय सरकार छ एकातिर भने एकदम जनतासँग नजिक भएको अर्को प्रदेश सरकार छ, अब सङ्घीय सरकार छ। अब हामीले संविधान बनिसकेपछि हाम्रो मुलुकी ऐन पनि बनिसकेको छन्, विभिन्न ऐनहरू छन्। ती ऐन अनुसार हामीले न्यायपालिकाले पनि त्यसै गरेर एकदमै कडा रूपले कानुनको कार्यान्वयन गर्न सक्यो भने, हाम्रो सरकारले पनि, सङ्घीय सरकारले पनि गर्न सक्यो भने, हामी स्थानीय सरकारले पनि गर्न सक्यो भने अलिकति कम हुन्छ कि। कानुन पनि फितलो हुनु भएन, कसैको राजनीतिक दलको पनि कानुनमाथि हस्तक्षेप गर्नुहुन्न। न्यायालय भनेको स्वतन्त्र हो, न्यायालयलाई स्वतन्त्र रूपले कार्यान्वयन गर्न काम गर्न सक्यो भने कानुन बलियो हुन्छ, होइन राजनीतिक दलको हस्तक्षेप भयो भने चाहिँ कानुन पनि फितलो हुन्छ।
टीकापुर नगरपालिकाको न्यायिक समितिकै कुरा गर्नुपर्दा 23वटा घटना दर्ता भएका छन् भन्नुभयो यहाँले। न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। कस्तो खालको विवादहरू चाहिँ आएको छन् त?
हाम्रा धेरै खाली विवाद छन्, लेनदेनको समस्याहरू पनि आएका छन्, साँझ सीमा सम्बन्धी समस्या पनि आएका छन् लिखित रूपमा, अनि त्यसपछि घरेलु हिंसा सम्बन्धी पनि आएका छन्। कतिपय त धेरै गोप्य कुराहरू पनि हामीसँग मौखिक उजुरी पनि आएका छन्। मौखिक उजुरी आएका कुराहरूलाई हामीले त्यस्तै समाधान गरेर गोप्य रूपले समाधान गरेर पनि हामी पठाउँछौँ। केही केही कुरा लिखित नदिएर गोप्य पनि हुन्छ।
भनेपछि तथ्याङ्कमा 23वटा घटना देखिएको मात्रै हो, यहाँहरूले घटना चाहिँ धेरै हेरिसक्नु भएको छ।
धेरै हेरिसकेका छौँ हामीले त गोप्य रूपमा आएका, अब हाम्रो नाम भन्न चाहन्नन् होइन। गोपनीयताको कुरालाई पनि हामीले एकदमै ख्याल गरेर त्यो गोप्य कुराहरूलाई अब त्यसरी बाहिर सबैका सामनामा नभनिकन हामीले गोप्य रूपले समाधान पनि गरेका छौँ। त्यस्ता किसिमका धेरै घटनाहरू आइरहेका छन्। घरेलु हिंसा सम्बन्धी भए कतिपय नाम पनि भन्न चाहन्नन्, कतिपय बलात्कार जस्ता कुराहरूलाई पनि हामीले अगाडि अदालतमा पठाइसकेका अवस्था छ। अब
बहुविवाहको घटना कतिको आउँछन्?
बहुविवाहको त घटना आएको छ है। योभन्दा पहिला अब भनौँ न एकजना म नाम नभनौँ, एकजना क्याम्पसमा पढिरहेको केटी है, उसलाई मन पराएर एउटा केटाले बिहा गर्यो, आफ्नै स्वइच्छाले दुवैजनाले बिहा गरे। तर त्यो केटा घरबाट 2 वर्ष भयो भागेको छ। घर परिवारले पनि त्यो केटीलाई साथ नदिने, श्रीमानले पनि फोन सम्पर्क पनि नगर्ने, घर परिवारले पनि साथ नदिने, त्यस्तो किसिमको घटनाहरू पनि धेरै आउँछन्। रुन्छन्, कराउँछन्, के गर्ने होला भनेर न्याय माग्छन्। त्यस्तो किसिमका जटिल समस्याहरू पनि आएका छन्। कसै कसैको त के छ भनेपछि अन्तर्जातीय बिहाले गर्दा पनि धेरै समस्या आएको छ। एउटा
बहुविवाहका घटना अन्तर्जातीय विवाहमा धेरै छ,
धेरै छ। अस्ति भर्खरै एउटा अन्तर्जातीय बिहा भएको घटना पनि आएको थियो। लगभग 7-8 वर्ष भयो बिहा गरेको, श्रीमानले शारीरिक हिंसा गर्ने, पिट्ने, कुट्ने, गाली गलोज गर्ने, अनि तल्लो जातिको होस् त अनि भनेर हेप्ने, अनि परिवारले पनि तल्लो जाति भनेर हेप्ने, यस्तो किसिमको कारणले गर्दा ऊ यतिसम्म उसको मानसिक असर परिसकेको छ कि ऊ डिप्रेसनमा गइसक्यो। उनी यति रुइन्, यति कराइन्, उनलाई हामीले धेरै सम्झायौँ, गोप्य रूपले सम्झायौँ। अनि हामी बेलुका रात परिसकेको थियो, हामीले लिखित रूपमा चाहिँ उहाँले दिन खोज्नु भएन, मौखिक रूपमा उजुरी गर्नुभयो। यस्ता किसिमका समस्या पनि धेरै आउँछन्, गाह्रो छ।
गाह्रो छ। त्यसो भए
एउटा तपाईँलाई मैले भन्नै पर्छ, एउटा हाम्रो कस्तो घटना थियो भने 2-4 महिना अगाडिको कुरा हो, लिखित उजुरी आएको थियो। एउटा श्रीमान श्रीमतीको दोस्रो बिहा गरेको, पहिलाको श्रीमती चाहिँ 30 वर्षसम्म अलग बसेका, अर्को श्रीमती ल्याएको श्रीमानले पहिलाको श्रीमती र उसको बीचमा चाहिँ 30 वर्षसम्म अलग बसेका, यस्तो किसिमको समस्या थियो। उहाँ धेरै वर्षसम्म उहाँहरूको बोलाचाली पनि थिएन, घरमा पनि आउनु भएको थिएन, आफ्नो माइती घरमा बस्नुभएको थियो। उहाँले निवेदन दिनुभयो अनि हामीले उहाँलाई पटक पटक बोलायौँ, छलफल गऱ्यौँ, समन्वय गऱ्यौँ। म तपाईँलाई नाम चाहिँ म भन्न चाहँदैन होइन, अब कतिपय कुरा गोप्य पनि राख्नुपर्छ। त्यस्तो 30 वर्षसम्म सम्बन्ध बिग्रिएको, बोलाचाली नभएको, घरमा नआएको त्यस्तो किसिमको श्रीमान श्रीमतीलाई पनि हामीले अहिले सम्बन्ध राम्रो बनायौँ, त्यसलाई मिलायौँ र अहिले टिको टालो गरेर घरमै हुनुहुन्छ उहाँ।
भनेपछि महिलाको अवस्था एकदमै गाह्रो छ।
गाह्रो छ हजुर।
यहाँहरूले चाहिँ थुप्रै नीति नियम ऐनहरू पनि पास गरिसकेको, स्वीकृत गरिसकेको अवस्था छ। यहाँहरूको इजलास पनि बन्दैछ सायद यही आर्थिक वर्षमा। अब चाहिँ महिलालाई न्याय दिन कतिको सजिलो हुन्छ त?
अहिले हामीले टीकापुर नगरपालिकाले पनि हामीले 27वटा ऐनहरू बनाइसकेका छौँ। अब हामीहरू ऐनहरू कार्यान्वयन गर्न पक्षमा लागिसक्यौँ, कार्यान्वयन गर्दैछौँ। र अब यो हिंसा कम गर्नलाई हामीले अब त्यस्ता किसिमका कहीँ कतै त्यस्ता किसिमका समस्या छन्, घरेलु हिंसा छन्, त्यस्ता किसिमका घटना घटेछन् भने पनि भनेपछि जति पनि हाम्रो यो रेडियो सुनेर बसिराख्नु भएको छ श्रोताहरू, यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले स्थानीय तहमा अब स्थानीय तहलाई न्यायिक समितिको अधिकार आइसकेपछि यहाँहरूले जति पनि घरेलु हिंसा छन्, समस्या छन्, लिखित रूपमा अथवा मौखिक रूपमा यहाँहरूले हामीलाई जानकारी गराउनुहोला। हामीहरू पक्कै पनि यहाँका समस्याहरू समाधान गर्नतिर अगाडि बढ्नेछौँ र यहाँका त्यस्तै किसिमका घटना हुन् भने पनि हामी जिल्ला अदालतमा हामीले रिफर गर्नेछौँ र सकिने जति मेलमिलाप गरेर यहीँ मेलमिलाप गराउनेछौँ। यहाँहरूले सबैले हामीलाई सहयोग गर्नुहोला, साथ दिनुहोला। अन्तमा जति पनि यहाँहरूले रेडियो सुनेर बसिराख्नु भएको छ उहाँलाई म फेरि पनि अनुरोध गर्दछु, यहाँहरूले कहीँ कतै त्यस्ता किसिमका घटना घटेछन् भने पनि नजिकको समुदायमा अथवा आफ्नो टोल छिमेकमा, आफ्नो घर परिवारमा कहीँ छ भने पनि यहाँहरूले स्थानीय तहमा लिखित रूपमा अथवा मौखिक रूपमा उजुरी फेरि पनि दिनुहोला र हामीले निशुल्क रूपमा परामर्श दिनेछौँ। र यस्तै तपाईँहरूलाई अब आर्थिक विपन्न भएका वर्गहरू जहाँ जति हुनुहुन्छ, तपाईँहरूको आर्थिक समस्याले गर्दा पनि तपाईँहरू जिल्ला अदालतमा जान सक्नुहुन्न, तपाईँहरू कानुनी सहायता लिन सक्नुहुन्न, त्यस्तो किसिमको समस्या समाधान गर्नको लागि पनि अहिले निशुल्क कानुनी सहायता केन्द्र पनि छ, त्यहाँ पनि हामी सम्पर्क गराइदिन्छौँ। हामी टीकापुर नगरपालिकाको गेटको अगाडिपट्टि निशुल्क कानुनी सहायता केन्द्र भनेर एउटा हामीले बोर्ड पनि स्थापना गरेका छौँ। त्यो हाम्रो जिल्लाबाट नै स्थापना गर्न लगाएको हो हामीले। त्यो बोर्डमा तपाईँहरू हेरेर त्यहाँको सम्पर्क नम्बरहरू हेरेर त्यहाँ पनि तपाईँहरूले डाइरेक्ट जान पनि सक्नुहुन्छ अथवा हामीसँग समन्वय गरेर पनि जान सक्नुहुन्छ। त्यस्तो किसिमको सेवा सुविधा पनि हामी यहाँहरूलाई दिनलाई सहयोग गर्नेछौँ।